सडक सुनसान पारेर वाहावाही कमाएका प्रधानमन्त्री बालेन शाहको सिंहदरबारलाई माइतीघर मण्डलाले धक्का दिन थालेको छ। लामो समयको सन्नाटालाई चिर्दै माइतीघर फेरि आक्रोशको रापले बिउझिएको छ, जहाँ एकातिर मोटरसाइकलको व्हील लक विवादमा आफैलाई आगो लगाउन बाध्य मुगुका गणेश नेपालीको न्यायका लागि क्रन्दन गुन्जिरहेको छ भने अर्कोतिर बाढीको चपेटामा परेर बिचल्ली भएका सुकुम्बासीहरूको आक्रोशपूर्ण गर्जन सुनिएको छ। त्यति मात्रै होइन, मिटर ब्याज पीडितहरू पनि बालेन सरकार विरुद्ध आन्दोलनका लागि पैदल यात्रा गर्दै राजधानीको यात्रामा छन्। विगतमा थापाथलीदेखि मनोहरा खोला किनारसम्म डोजर चल्दा समेत मौन रहेको सडक अहिले दुईवटा मर्माहत पार्ने घटनाका कारण एकाएक आन्दोलित बनेको हो। सडक सुनसान पार्न सफल बालेन शाह नेतृत्वको सरकारका विरुद्ध अहिले माइतीघर मण्डला आक्रोश र आन्दोलनको नयाँ केन्द्र बनेको छ।
मैले आत्मदाह नगरेर गर्ने के अनि?
आत्मदाह गरेर नि समस्याको समाधान हुन्न।
त्योभन्दा विकल्पै छैन। मेरो सरकारले हेरेन भने यो सरकारले मैले घन्टीलाई एकदम मानेको हो, घन्टीले नै यति गरेन भनेपछि आत्महत्या आज बेलुका भन्दा भोलि बिहान देख्न पाउँदैन यो सरकारले मलाई।
केही समय अघिसम्म काठमाडौँको थापाथली, गैरीगाउँ र जडीबुटी स्थित मनोहरा खोला किनारका सुकुम्बासी बस्ती खाली गराउँदा कतै विरोधको एउटा स्वर सुनिएको थिएन। विगतमा डोजर चल्दा हुने डरलाग्दा मुठभेडहरू इतिहास जस्तै बनिसकेका थिए। तर दुईवटा फरक तर मर्माहत पार्ने घटनाले माइतीघरलाई फेरि आन्दोलित बनाएको हो। एकातिर मोटरसाइकल व्हील लकको विवादमा ज्यान गुमाएका गणेश नेपालीको न्यायका लागि क्रन्दन, अर्कोतिर बाढीको चपेटामा परेका सुकुम्बासीहरूको आक्रोश। मुगुको सोरु गाउँपालिका 6 का गणेश नेपालीको जीवन त्रिपुरेश्वरमा एउटा मोटरसाइकल व्हील लकको सामान्य विवादमा अल्झियो। विवाद यति उग्र बन्यो कि आक्रोश र पीडा सहन नसकी असार 25 गते उनले आफैमाथि आगो लगाए। भोलिपल्टै उनको मृत्यु भयो, तर त्यो आगोले अहिले माइतीघर मण्डलालाई तताइदिएको छ। गणेशको मृत्युपछि उनका परिवार, आफन्त र मुगुवासीहरू न्याय माग्दै सडकमा उत्रिएका छन्। माइतीघर तात्ने अर्को कारण बन्यो किर्तिपुर होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूको बिचल्ली। शुक्रबार राति बागमती नदीको बाढी होल्डिङ सेन्टरमा पस्यो। विस्थापित भएका सुकुम्बासीहरू फेरि बिचल्लीमा परे। सरकारको यो फितलो व्यवस्थापन देखेपछि शनिबार जेन्जी पुस्ताका तन्नेरीहरू सरकारलाई प्रश्न सोध्न किर्तिपुर पुगे। सरकारी व्यवस्थापनमाथि प्रश्न उठाउने युवाहरू माजिद अन्सारी, नहेन्द्र खड्का र सरिस्मा थापालाई प्रहरीले नियन्त्रणमा लियो। पक्राउ पर्ने क्रममा माजिद अन्सारी घाइते भए, जसको आँखामा चोट लागेपछि त्रिवी शिक्षण अस्पतालमा उपचार गर्नु पर्यो। यद्यपि उनीहरू शनिबार साँझै रिहा भइसकेका छन्। यही घटनाको विरोधमा आज मध्याह्न 12 बजेदेखि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका सहअध्यक्ष नारायण परियार परिश्रमीको नेतृत्वमा 60 भन्दा बढी प्रदर्शनकारीहरू माइतीघरमा प्लेकार्ड सहित उत्रिएका छन्। विगतमा दैनिक जसो हुने प्रदर्शनहरू बालेन शाह प्रधानमन्त्री भएपछि लगभग ठप्प जस्तै थिए, तर नागरिकको जीवनसँग जोडिएको आत्मदाहको घटना र बाढीले बगाएको सुकुम्बासीको भरोसाले सरकारलाई फेरि एकपटक सडकको कठघरामा उभ्याइदिएको छ। नागरिकको आत्मदाह र बाढीको भेलमा बगेको सुकुम्बासीको भरोसाले के प्रमाणित गरिदिएको छ भने सडकलाई केही समयका लागि शान्त पार्न त सकिएला, तर जनताको पीडा र आक्रोशलाई दबाएर राखिरहन असम्भव छ।